नेपाल विशेषको विशेष प्रस्तुति नेपाल टप 50मा यहाँहरूलाई स्वागत गर्छु। म सुमन नेउपाने। नेपाल टप 50मा हामी दिनभरिका मुख्य मुख्य 50 समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजको टप 50।
नेपालमा एकै दिन कोरोनाबाट 225 को मृत्यु, मृत्यु हुनेको कुल संख्या 4084 पुग्यो। गत 24 घण्टामा नेपालमा थप 9425 नयाँ संक्रमित थपिए, 5225 निको भएर घर फर्किए। नयाँ सरकार निर्माण प्रक्रिया सुरु, प्रधानमन्त्रीमा दाबी पेश गर्न राष्ट्रपति विद्यादेवी भण्डारीबाट आह्वान। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा 15 दिन लम्बियो, बिहान खोलिने पसलहरू 10 बजेसम्म खोल्न पाइने। यो वर्षको माता तीर्थ औँसी खल्लो, सामाजिक सञ्जाल र फोनमै सीमित। अक्सिजनको व्यवस्था गर्ने तर्फ लाग्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता थापाको बिन्ती, महामारीको विरुद्धमा लाग्न आग्रह। देउवाको नेतृत्वमा सरकार बनाउन आवश्यक समर्थन जुटाउने काङ्ग्रेसको निर्णय, जसपाले समर्थन गर्नेमा विश्वास। सरकार गठनबारे दलहरू आन्तरिक छलफलमा, देउवा र प्रचण्ड बीच भेटवार्ता। खोप खरिदमा अनियमितता भएको कुरा केवल आरोप मात्रै भएको स्वास्थ्य मन्त्री त्रिपाठीको भनाई, अनर्गल र झुटा कुरा आत्मरतिका लागि नबोल्न आग्रह। कोभिड नियन्त्रणमा सरकार असफल भएको माओवादी अध्यक्ष दाहालको आरोप, महामारीको बेला सबै जुटेर लाग्नुपर्ने भनाई। तत्काल अक्सिजनको व्यवस्था मिलाउन सरकारसँग मेडिसिटी अस्पतालको अपिल, अक्सिजन नपाए नयाँ कोभिडका बिरामी लिन नसक्ने चेतावनी। बहुमतको सरकार बनाउन दलहरूलाई हम्मे हम्मे, शीर्ष नेताहरूको छलफल जारी। राजनीतिक भविष्य खोज्दै राजनीतिक दल, ओलीको पक्षमा खुले महन्त, नयाँ सरकार गठनमा सहभागी नहुने जिकिर। ओली सरकार काम चलाउ सरकार, बहुमतको सरकार बन्न नसके पुनः एमालेकै सरकार बन्न सक्ने। गण्डकी प्रदेशमा सरकार निर्माण गर्न धौधौ, जनमोर्चा सांसद कृष्ण थापाद्वारा नयाँ सरकार गठनको पक्षमा हस्ताक्षर गर्न अस्वीकार। देशभर अक्सिजनको अभाव उच्च बन्दै, सीसीएमसीद्वारा अक्सिजनको अभाव हुन नदिने आश्वासन। शेरबहादुर देउवालाई कुनै पनि हालतमा प्रधानमन्त्री बन्न नदिने महन्त ठाकुर पक्षको तयारी। देउवाले मधेसका मुद्दामाथि नबोल्ने र सधैँ उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईलाई काखी च्यापेको आरोप। कोरोना संक्रमण बढ्दै गएपछि नेपालमा एक्ट्र्याक्सन किटको अभाव, टेकु अस्पतालद्वारा PCR परीक्षण स्थगित। उपत्यकामा कोरोना संक्रमण तीव्र, विवाह व्रतबन्ध पार्टी प्यालेसमा गर्न नपाइने, घरमै गर्न परे बढीमा 10 जना मात्र सहभागी हुन पाउने। माग अनुसार अक्सिजन पुर्याउन नसकिएको स्वास्थ्य मन्त्री त्रिपाठीद्वारा स्वीकार। अक्सिजन अभाव हुँदा बिरामीले अत्याधिक पीडा भोग्नु परेको प्रति दुःख व्यक्त। गण्डकी प्रदेशमा नयाँ सरकार गठनको दललाई रस्साकस्सी, जनमोर्चाका सांसदद्वारा हस्ताक्षर गर्न अस्वीकार। कोरोना विरुद्धको फाइजरको खोप 12 देखि 15 वर्षका बालबालिकालाई पनि लगाउन अमेरिकाको अनुमति, सुरक्षा र प्रभावकारी रहेको भनाई। केही दिनअघि सामान्य गिरावट आएको सुनको मूल्य 300ले बढ्यो, चाँदीमा भने न्यून गिरावट। कोरोनाका कारण ठप्प रहेको अन्तर्राष्ट्रिय विमानस्थलबाट आज एयर एम्बुलेन्ससहित 6 अन्तर्राष्ट्रिय उडान, चीनबाट अक्सिजन सिलिन्डर ल्याइँदै। जेठ 2 गतेबाट भेरोसेल खोप अभियान सञ्चालन हुँदै, वडा वडामा खोप लगाइने, भिडभाड हुन नदिन कुपन वितरण गरिँदै। नेपालमा कोरोना संक्रमण उच्च बन्दै, कालीमाटी स्थित खुद्रा तरकारी पसल बन्द। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या दिनहुँ बढ्दै, पशुपतिमा दाउरा उपलब्ध गर्न हैरानी। कोरोना संक्रमणका बिरामी राख्न अस्पताल भरिभराउ, सेनाले आइसोलेसन केन्द्र सञ्चालनमा ल्याउँदै। आपतकालीन सेवाका नाममा बढी शुल्क लिँदै हेलिकप्टर व्यवसायी, बढी शुल्क नलिन क्यानको निर्देशन। संक्रमणको महामारीमा औषधिजन्य सामग्रीमा कालोबजारी बढ्दै, अक्सिमिटर कालोबजारी गरेको आरोपमा काठमाडौँबाट 7 जना पक्राउ। नेपालमा अस्पताल र अक्सिजनको अभाव तीव्र रूपमा बढ्दै, तत्काल वैकल्पिक व्यवस्था नगरे भारतमा भन्दा ठूलो सङ्कट देखा पर्ने चेतावनी। नेपालको पूर्वी क्षेत्रमा कोरोनाको वृद्धिदर उच्च बन्दै, प्रदेश 1मा दोस्रो लहरको कोरोनाबाट मृत्यु हुनेको संख्या 106 भन्दा बढी। नेपालमा भेन्टिलेटर र अक्सिजनको अभाव चरम बिन्दुमा, जनशक्ति अभावमा रौतहटमा भने आइसियु र भेन्टिलेटर प्रयोगविहीन। महामारीका कारण कर तिर्न असहज, कर तिर्ने समय थप गर्न विभागमा निवेदनको चाङ। काठमाडौँ उपत्यकामा संक्रमण दर उच्च, काठमाडौँका ठूला भवन आइसोलेसन केन्द्रका रूपमा सञ्चालन गरिँदै। नेपालमा कोरोनाका कारण निषेधाज्ञा हुने जिल्लाहरू बढ्दै, 71 जिल्लामा निषेधाज्ञा लागू। एक वर्षमा 56 जना बालबालिका हराएको तथ्याङ्क सार्वजनिक, केही अपहरणपछि भेटिए पनि 2 जनाको भने हत्या। रिलायबल नेपाल लाइफको खुद नाफा 21%ले बढ्यो, 2 अर्ब खुद बिमा शुल्क सङ्कलन। माथिल्लो तामाकोसीले जेठ दोस्रो साताबाट बिजुली बाल्ने, नोक्सानीमा भने गिरावट। चितवनको प्राइम कमर्सियल बैङ्कमा आगलागी, आगलागीबाट कम्तीमा 40 लाखको क्षति। नेपाल इन्सुरेन्सको बिमा शुल्क 35.28%ले वृद्धि, 17 करोड बढी खुद नाफा। हिमालयन बैङ्क र नेपाल इन्भेस्टमेन्ट बैङ्क बीच मर्जको सम्झौता यसै साता हुँदै, अध्यक्षमा पृथ्वीबहादुर पाण्डे र सिइओमा अशोक राणा। नेप्से परिसूचक 27 अङ्कले वृद्धि, कारोबार रकम 6 अर्ब नजिक। भारतमा 62 दिन यताकै खुसीको दिन, सङ्क्रमितभन्दा निको हुनेको सङ्ख्या धेरै। भारतमा एकै दिन 3,55,000 बढी सङ्क्रमित सङ्क्रमणमुक्त, 3,29,000 बढी नयाँ सङ्क्रमित। भारतमा एकै दिन 3,700 बढीको कोरोनाका कारण मृत्यु, हालसम्म मृत्यु हुनेको सङ्ख्या 2,50,000 नाग्यो। भारतको गङ्गा नदीको किनारमा रहस्यमय 40 भन्दा बढी शव फेला, समयअनुसार नदीले बगाएर ल्याउन नसकेको दाबी। भारतको आन्ध्र प्रदेश स्थित एसभीआर अस्पतालमा अक्सिजन अभाव, 11 सङ्क्रमितको मृत्यु। रुसको एक विद्यालयमा अन्धाधुन्द गोली प्रहार, प्रहारबाट बालबालिका र शिक्षकसहित 11 जनाभन्दा धेरैको मृत्यु। कोरोना सङ्क्रमितलाई आइभरमेक्टिन औषधि नदिन डब्लुएचओको सुझाव, परीक्षण नगरी प्रयोग गर्दा खतरा हुन सक्ने भनाई। आगामी जेठ 1 गतेदेखि पोखरामा तय गरिएको ए डिभिजन लिग खेल अनिश्चितकालका लागि स्थगित, अर्को सूचना जारी भएपछि खेल हुने भनाई। नेपालका कुशल भुर्तेल र फखर जमानलाई पछि पार्दै पाकिस्तानका बाबर आजाम महिनाको उत्कृष्ट खेलाडी घोषित। महिनामा सर्वाधिक रन गर्ने आजामद्वारा विराट कोहली पनि पछाडि।
आजलाई नेपाल टप 50 सकिएको छ। भोलि पुनः उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्कार।